नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी चिसोले जनजीवनमा पारेको प्रभावका बारेमा नुवाकोट र दोलखाबाट प्राप्त जनावाज, स्वास्थ्य क्षेत्रको पुनर्निर्माणका बारेमा सिन्धुली र सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट, स्वास्थ्य संस्था पुनर्निर्माणका बारेमा स्वास्थ्य मन्त्रालय पुनर्निर्माण सम्बन्धी कार्य हेर्ने प्रमुख जनस्वास्थ्य प्रशासक रमेश प्रसाद अधिकारीसँगको कुराकानी, बढ्दै गरेको चिसो र बच्ने उपायका बारेमा ओखलढुङ्गाका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर प्रमोद कुमार यादवको सल्लाह र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
पुष महिना लाग्दा नलाग्दै हिमाली क्षेत्रमा हिमपात र तराई क्षेत्रमा शीतलहर चल्न सुरु भएपछि आम मानिसको जनजीवन प्रभावित बन्दै गएको छ। काठमाडौँ उपत्यका लगायतका पहाडी तथा हिमाली क्षेत्रमा पनि चिसो अत्यधिक बढिसकेको छ। स्वास्थ्य विभागका अनुसार तराईमा चिसोले उत्पन्न हुने रोगका कारण स्वास्थ्य संस्थामा आउने बिरामीको चाप बढ्न थालेको छ। चिसोले अझ भूकम्पका कारण अस्थायी वासस्थानमा बस्नेहरूलाई सताएको छ। नुवाकोट र दोलखाका भूकम्प प्रभावितहरूलाई चिसोमा अस्थायी टहराको बास कस्तो छ भनेर साथी रिना खनाल र उषा तामाङले सोध्नु भएको छ।
कृष्णबहादुर अधिकारी, बागेश्वरी 6 बोहरे। जुन अस्थायी टहरोमा हामीलाई अब शीत चुहिएर अहिले चाहिँ यो यसपालिको जुन जाडो पनि धेरै अब अगाडि जस्तो छ नि, यो कार्तिकबाटै सुरु भयो। शीतहरू चुहिएर एकदम बस्नलाई कठिन छ र त्यहाँको चाहिँ नि हाम्रो चाहिँ नि त्यो गाविसको चाहिँ नि त्यो वडा नम्बर 6 भन्ने ठाउँमा घाम पनि चाहिँ नि 1 घन्टाभन्दा लाग्दैन। त्यो कारणले एकदम चिसोको कारणले गर्दामा अब बालबच्चाहरू बिरामी हुने र त्यहाँको बुढाबुढीहरूलाई चाहिँ समस्या आइरहेको छ।
दुर्गा नेउपाने, नुवाकोटै हो, लिखुपारी। चिसो मौसममा त जाडो छ, अब जस्ताको छानोमा शीत तलै चुइन्छ, जति बिहानै पख भयो उति जाडो हुन्छ। अब घर बनाउन सकिए छैन, मुनि अलि निम्सो खेतीपाती त छ।
पानगाजी तामाङ सामारी रोगले त किन नसताउने, थुप्रो खर्च भइरहेछ। कहिले पेट दुख्ने, कहिले मुटु दुख्ने, कहिले घोटो दुख्ने, कहिले टाउको दुख्ने भइरहेछ।
मेरो नाम अम्बिका हो, शान्ति बजार। जाडोले त अब जाडै भइरहेको हो। समस्या त अब घर छैन, त्यसरी उसरी समस्या भइहाल्छ नि। बसिराखेको नि, अब नबसेर के गर्ने? चिसो मौसममा बस्नु परेछ, अब घर छैन, कटेजमा बस्नु परेछ। रोगहरू त अब यसै नि उसै नि लगाइराखेको छ नि, यहाँभन्दा कति रोग लाग्यो।
मेरो नाम ईश्वरी नेपाली, घर बुलुङ, वडा नम्बर 3। र हामीले भूकम्प पीडितको पनि हामीले धेरै राहतहरू पनि हामीले वितरण पाएनौँ। यो पनि पैसा छैन, 50,000 पैसा पनि अब हामीले पाएनौँ। अब पैसा छैन, अब चिसोको मौसम छ, बालबच्चा छ, बुढाबुढीहरू छन्।
म दलमाया खत्री, भेडमा 8। चिसोले एकदम समस्या छ हामीलाई। जस्ताको टहरो छ, चिसो लाइछ, खोकी लाइछ, चिसोले भेटेर सुन्निरहेछौँ। अब हामीलाई भनौँ न विचार लिनै छ अहिलेसम्मलाई। हामीले घर बनाउन सकेका छैनौँ। हाम्रो ऊ पनि आएन, नाउँ पनि आएन हाम्रो। सबैको आयो, हाम्रो नाउँ पनि आएको छैन। घर कसरी बनाउने भन्ने थाहा छैन। हामीले पैसा पाएको, राजको पैसा पाएको पनि छैन। 15,000 10,000 पायौँ, अरू पाएको छैन। बनाउन अब के गरी बनाउने, के गरी बस्ने भन्ने हामीलाई थाहा छैन।
अन्जना बस्ने घर भिनापा 8 माटी। चिसोले गर्दा अहिले धेरै चिसो बढिरहेछ, त्यही भएर अब जस्ताको मात्रै टाढो छ। बढी ज्वरो आउने, घाँटी दुख्ने त्यस्तै भइरहेछ।
प्रस्तुत थियो चिसो समयमा अस्थायी टहराको बसाइका बारेमा नुवाकोट र दोलखाबाट प्राप्त जनावाज।
गत वर्षको भूकम्पका कारण 1100वटा स्वास्थ्य चौकी र अस्पतालहरू क्षतिग्रस्त बनेका थिए। क्षतिग्रस्त भएका स्थानमा अझै पनि स्वास्थ्य सेवा प्रभावकारी बन्न सकिरहेको छैन, जसले गर्दा रोग लुकाउनु पर्ने, टाढासम्म उपचारका लागि जानुपर्ने जस्ता बाध्यता भूकम्प प्रभावितहरूमा रहेको छ। सिन्धुलीबाट राधिका बुढाथोकीको रिपोर्ट।
चिसो बढेसँगै सिन्धुलीका सरकारी तथा निजी अस्पतालमा निमोनिया, दादुरा लगायत भाइरलका बिरामीको चाप बढ्न थालेको छ। अति चिसोका कारण भूकम्प प्रभावित क्षेत्रमा भाइरलका बिरामी अस्पताल, स्वास्थ्य चौकी लगायत निजी अस्पतालहरूमा दिनहुँ दिन बढ्दै गइरहेका छन्। तर स्वास्थ्य चौकीमा बिरामीलाई उपचार गर्न तथा गराउनका लागि समस्या नै समस्या छ।
अझ धेरै समस्या गर्भवती हुने महिलाहरूलाई परेको छ। भूकम्पले स्वास्थ्य चौकी पूर्ण क्षति गरेपछि सामान्य उपचारका लागि पनि 2 दिन माया मारेर सदरमुकाम आउन परेकोमा दुखेसो गर्दै भन्नुहुन्छ।
मेरो नाम चाहिँ कबिना गुले हो। अस्पतालमा चाहिँ प्रेग्नेन्टको लागि चेक गर्न लागेको।
म मन्दिरा सुवेदी। डाक्टरलाई मात्रै आफ्नो समस्या सुनाऊ, अरूले नसुन्ने पनि हुन्थ्यो भन्ने समस्या पनि खुल्ला चौरमा सबैको सामु भन्नुपर्दा आफूमा लागेका रोग पनि नभनौँ जस्तो।
अझैसम्म पनि स्वास्थ्य चौकीको पुनर्निर्माण हुन नसक्दा स्वास्थ्य कर्मीले खुल्ला स्थानमै जसोतसो तत्कालका लागि काम चलाउ उपचार गर्ने कोसिस गरिरहेको देखिन्छ। सिद्धेश्वर स्वास्थ्य चौकीका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुलीले 2 कोठे भवन निर्माण गरिदिन थालेको भए पनि कहिले पूरा हुने हो ठेगान छैन। खुल्ला स्थानमा रहेर बिरामीलाई सेवा दिन समस्या भएको बताउनुहुन्छ सिद्धेश्वर स्वास्थ्य चौकीका इन्चार्ज रविन्द्र श्रेष्ठ।
अहिले गाह्रो, एकदम गाह्रो भयो। बिरामी चाहिँ सबै किसिमका आउँछन्, तर अलिकति हामीले जाँच्नुपर्ने, के गर्नुपर्ने, अलिकति एकान्तमा राखेर कुरा गर्नुपर्ने बिरामीहरूसँग चाहिँ अहिले हामीले ठ्याक्कै त्यो सेवा चाहिँ दिन सकेका छैनौँ। हामीले 1 नम्बरदेखि 9 नम्बर हेर्नुपर्ने क्षेत्र जिल्ला जनस्वास्थ्य कार्यालयले एउटा टार्गेट दिइराखेको छ, यति तपाईँहरूले हेर्नुपर्छ, जस्तै खोप यतिजनालाई पुर्याउनुपर्छ, परिवार नियोजनको सेवाग्राही यति पुर्याउनुपर्छ भनेर टार्गेट दिइराखेको अवस्थामा र हाम्रो संस्था एक त एकदम एकान्तमा ठाउँमा धेरै पपुलेसन नभएको ठाउँमा छ र अर्को कुरो अब भवन नभएपछि सेवा कसरी दिने भन्ने कुरामा चाहिँ एकदम गाह्रो भयो। कसरी हुन्छ अब भवन बनिदिएदेखि चाहिँ स्थायी रूपले चाहिँ त्यहाँका जनताले चाहिँ सेवा पाउँथे पूर्ण रूपमा।
गत वर्षको भूकम्पपछि क्षति भएका स्वास्थ्य चौकीको पुनर्निर्माण हुन नसक्नु र दिनहुँ दिन बढ्दै गरेको अत्याधिक चिसो, भूकम्प प्रभावितको बास अस्थायी टहराको, निमोनिया, दूषित पानी र पोषणयुक्त खानेकुराको अभाव लगायतका कारण ज्वरो, टाइफाइड, झाडापखाला, आउँ लगायत भाइरल ज्वरो रोगका बिरामीको चाप बढ्दै गएको बताउनुहुन्छ जिल्ला अस्पताल सिन्धुलीका डाक्टर प्रेरित देवकोटा।
भूकम्पको कारणले गर्दाखेरि चाहिँ छाप्रोमा बस्नुभएका मान्छेहरूलाई चाहिँ अहिले विशेष गरी चाहिँ चिलाउने, एक प्रकारको चिलाउने रोग हुन्छ। लामो समयसम्म चिलाइराख्ने, औषधि खाँदा ठिक हुने, तर पछि चाहिँ फेरि त्यो कुरा दोहोरिएर आउने चाहिँ समस्या चाहिँ बारम्बार यहाँ आइरहेको छ। त्यस्तै अरू चाहिँ कम्युनिकेबल डिजिज, सरुवा रोगहरू जस्तै डाइरिया नै भइहाल्यो होइन, निमोनिया भइहाल्यो। अब दम त भन्ने, दम त चिसोको कारणले गर्दाखेरि सामान्यतया अब बुढाबुढी मान्छेहरूलाई त्यस्तो समस्या रहन्छ। अब बच्चाहरूलाई विशेष गरी त्यही भाइरल ज्वरो नै हो, निमोनिया, चिलाउने समस्याहरू। भूकम्प पीडितहरूमा चाहिँ यस्तो समस्याहरू देख्नु परेको कारण चाहिँ सामान्यतया चाहिँ पानीको कारणले गर्दाखेरि हुने सरुवा रोगहरू चाहिँ बढी मात्रामा चाहिँ अहिले यहाँ सिन्धुली अस्पतालमा आइरहेका छन्।
जिल्ला जनस्वास्थ्य कार्यालय सिन्धुलीको रेकर्ड अनुसार जिल्लामा पूर्ण क्षति 15 स्वास्थ्य चौकी रहेका छन्, जुन स्वास्थ्य चौकी अहिले पनि खुल्लै स्थानमा रहेर बिरामीको सेवामा लागि परिरहेका छन्। भवनको मात्र होइन, औषधिको समेत समस्या रहेको बताउनुहुन्छ जनस्वास्थ्य कार्यालय सिन्धुलीका सूचना अधिकृत वीरेन्द्र मण्डल।
र जसमध्ये अहिले हामीले क्षतिपूर्ति जुन घाइते बिरामीहरूको, अति घाइते सिकिस्त बिरामीहरूको स्वास्थ्य मन्त्रालयमा हामीले पठाएको त्यो लिस्टबाट आउनुपर्ने उनीहरूको सेवा सुविधा अहिलेसम्म आएकै छैन।
जिल्लामा स्वास्थ्य चौकी पुनर्निर्माणको काम भवन तथा शहरी विकास कार्यालयले सुरु गर्न थालेको भए पनि कतिपय स्वास्थ्य चौकीको नाममा जग्गा नभएको र उपलब्ध पनि गर्न नसकिएकाले ढिलाइ भइरहेको बताउनुहुन्छ जनस्वास्थ्य कार्यालय सिन्धुलीका निमित्त कार्यालय प्रमुख रामजी प्रसाद कोइराला।
हामीले जग्गाको व्यवस्था गर्न सकेका छैनौँ। कति ठाउँमा जग्गाको व्यवस्था भएको ठाउँमा चाहिँ जस्तै शान्त शैलीले लाल पूजा दिएको छ, त्यहाँ काम सुरु हुन लागेको छ।
अन्य धेरै कारणहरूमध्ये स्वास्थ्य चौकीको नाममा जग्गा नभएकाले पनि स्वास्थ्य क्षेत्रको पुनर्निर्माणमा ढिलाइ भएको निमित्त कार्यालय प्रमुख रामजी प्रसाद कोइरालाको भनाइ छ। स्वास्थ्य समस्या सबैका लागि पीडादायी नै हुन्छ। यो चिसोमा गर्भवती महिलाका लागि प्रसुति गृह खुल्ला चौर बनाउनु पर्दाको पीडा झनै तितो छ।
सिन्धुलीको जस्तै समस्या भूकम्प प्रभावित सबै जिल्लाहरूमा देखिन्छ, तर केही जिल्लामा भने निजी आवासको पुनर्निर्माणसँगै विद्यालय, खानेपानी, स्वास्थ्य संस्था लगायतका क्षेत्रको पनि पुनर्निर्माण कार्य सुरु भएको छ। सिन्धुपाल्चोकबाट किरण थापाको रिपोर्ट।
अस्पताल टाढो छ, केही पनि थाहा छैन, म त अस्पताल गएको पनि छैन।
सिन्धुपाल्चोक जिल्लाका अधिकांश क्षेत्रहरूमा स्वास्थ्य सम्बन्धी समस्याहरू अझै पनि विकराल रूपमा रहिआएका छन्।
जिल्लाको ग्रामीण भेगमा रहेका बासिन्दाहरू अझै पनि स्वास्थ्यको पहुँचमा आउन सकेका छैनन्। स्वास्थ्य संस्थाको स्थापना त भएका छन्, तर धेरै जसोको रोग लुकाउने बानी भने अझै पनि हटेको छैन। जिल्लाका अधिकांश भेगमा यस्ता समस्या रहेका छन्। हाल आएर स्वास्थ्य संस्थाहरू पनि बन्न थालेका छन्। अस्थायी रूपमै भए पनि स्वास्थ्य चौकीको पुनर्निर्माणपछि भने काम गर्न सजिलो भएको बताउनुहुन्छ जिल्लाको उत्तरी भेगमा पर्ने थाङपालकोट गाविसकी स्वयंसेविका लक्ष्मी तामाङ।
अहिले चाहिँ जे होस् स्वास्थ्य संस्था पनि बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म खोल्नु चाहिँ खोलिरहनु भएको छ यसैले। अनि अहिले चाहिँ त्यस्तो छ। अनि चाहिँ अब हामीलाई मेन त बर्थिङ सेन्टरको पनि खाँचो छ। अब धेरै गर्भवती महिलाहरूलाई चाहिँ गाह्रो भइरहेको छ। त्यो भर्खरै एउटा अब हाम्रो पहिलो गर्भवती नै बच्चा खेर गयो। बर्थिङ सेन्टर हुनु पर्यो, अनि पिउने पानी र टोइलेटको सुविधा राम्रो हुनु पर्यो, अनि औषधिहरू चाहिँ सबै कुरा पाउनु पर्यो।
जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 75वटा स्वास्थ्य चौकी, 3वटा प्राथमिक स्वास्थ्य केन्द्र, एउटा जिल्ला अस्पताल र एउटा जिल्ला स्वास्थ्य कार्यालय गरी कुल 80वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। भूकम्पले कुल 60वटा स्वास्थ्य संस्थाहरूको 70वटा भवन पूर्ण रूपमा क्षति भएको थियो। त्यस्तै 15वटामा आंशिक क्षति पुगेको थियो भने 5वटा सुरक्षित रहेका थिए। मर्मत गर्नुपर्नेमा काम सकिएको र 60 स्वास्थ्य संस्थाहरूको 70वटा भवनमध्ये 42वटा बनिसकेको जिल्ला स्वास्थ्य कार्यालयको दाबी छ। आफूले काम गर्ने गाविसमा पनि स्वास्थ्य चौकीको भवन बनिसकेपछि पहिलाभन्दा काम गर्न सहज भएको बताउनुहुन्छ गुन्सा गाविसका स्वास्थ्य चौकी प्रमुख अनुप सिंह खड्का।
यहाँ पहिला चाहिँ अब भूकम्पपछि एकदमै यो जुन अब हाम्रो भवनहरू पनि भए चाहिँ यहाँ अहिले स्वानले गाविसकै जग्गामा यो ट्रस्टको भवन चाहिँ बनाइदिनु भएको छ। त्यस कारणले गर्दा चाहिँ यो सेवा दिन चाहिँ अहिले चाहिँ सहज छ भन्नु पर्यो सामान्य रूपमा। प्रसुतिको पनि एकदमै समस्या छ यहाँ होइन, त्योभन्दा बाहेकको चाहिँ ठिकै छ।
जिल्ला स्वास्थ्य कार्यालयले भूकम्प गएको आपतकालीन अवस्थामा पनि विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी प्रभावित क्षेत्रमा रहेका पीडितहरूलाई सेवा प्रवाह गरेको थियो। हाल आएर पनि तिनै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी जिल्ला स्वास्थ्य कार्यालयले स्वास्थ्य सङ्घ संस्थाहरूको भवन पुनर्निर्माणमा पनि सघाएको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख सुरेन्द्र प्रसाद चौरासिया।
विभिन्न सङ्घ संस्थाहरूले भूकम्प पश्चात सहयोग गर्नुभएछ। त्यसमध्ये 18वटा एमडिएम फ्रान्सले बनाइदियो, 12वटा संस्थाका भवनहरू अमेरिका नेपाल मेडिकल फाउन्डेसनले बनाइदिएको, त्यस्तै अब 4वटा संस्थाका भवनहरू वर्ल्ड भिजन इन्टरनेसनलले बनाएको, सेभ the चिल्ड्रेनले 3टा संस्थाको भवनहरू अब लगभग लगभग कम्प्लिट हुने अवस्थामा आइसकेको छ भने रेड क्रसले 14वटा बनाउनु पर्नेमा 4वटा कम्प्लिट गरिसकेको, 10वटा चाहिँ अहिले प्रक्रियामा रहेको छ। कुनै पनि गाविसको कुनै पनि संस्थाबाट स्वास्थ्य सेवा बन्द भएको अवस्था छैन।
घाँस, बाँस, कपास जस्तै शिक्षा र स्वास्थ्य पनि हाम्रा आधारभूत आवश्यकताभित्र पर्दछन्। त्यसैले हामीले गर्ने अबको पुनर्निर्माणमा स्वास्थ्यलाई पनि समेट्न अत्यन्त जरुरी छ। स्वास्थ्य संस्थाको पुनर्निर्माणमा स्थानीय सरकारी तथा गैर सरकारी निकायहरू पनि जुझारू भएर लाग्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्।
प्रस्तुत थियो भूकम्पपछिको स्वास्थ्य संस्था पुनर्निर्माण सम्बन्धी सिन्धुली र सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट। भूकम्प गएको 1.5 वर्ष बितिसक्दा पनि बन्नुपर्ने अस्पताल तथा स्वास्थ्य चौकीहरू बन्न सकेका छैनन्। धेरै भूकम्प प्रभावितहरू चिसो लगायत त्यसबाट उत्पन्न र अन्य रोगका कारण प्रभावित भइरहेका छन्। विभिन्न संघ संस्था लगायत नेपाल सरकारले पनि केही स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण सुरु गरेको छ, तर द्रुत गतिमा हुनुपर्ने स्वास्थ्य क्षेत्रको यो पुनर्निर्माण अझ पनि हुन सकेको छैन। नेपाल सरकारले स्वास्थ्य संस्थाको पुनर्निर्माणलाई कसरी अगाडि बढाइरहेको छ त? स्वास्थ्य संस्थाको निर्माण प्रक्रियाका बारेमा हामीले स्वास्थ्य मन्त्रालय पुनर्निर्माण सम्बन्धी काम हेर्ने प्रमुख जनस्वास्थ्य प्रशासक रमेश प्रसाद अधिकारीलाई सोधेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद छ।
भूकम्पले स्वास्थ्य चौकीहरू, अस्पतालहरू क्षति बनाएको थियो। अहिले पुनर्निर्माणको कार्य कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
पुनर्निर्माण सम्बन्धी स्वास्थ्य सेवालाई सुचारू गर्नको लागि पुनर्निर्माणलाई स्वास्थ्य मन्त्रालयले प्राथमिकता दिएको छ। मूलत बढी प्रभावित भएका 14 जिल्लाका स्वास्थ्य संस्थाहरू कतिपय 896वटा छन्। त्योमध्ये 371वटा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरू, नेसनल इन्टरनेसनल अर्गनाइजेसनहरूसँग रेडक्रस एडिबीहरू सम्झौता गरेका छौँ। त्यस अन्तर्गत हाम्रो विभिन्न प्रकारका भवनहरू बनाउने कार्यक्रम रहेको छ। सेमी पर्मानेन्ट सेल्टर, रेट्रोफिट गर्ने र स्थायी प्रकृतिको अहिले तत्कालको लागि प्रक्रियामा गइरहेका छौँ। त्यो हिसाबमा हेर्दा गत आर्थिक वर्षको प्रगति हेर्ने हो भने 81वटा विभिन्न किसिमका घरहरू बनेर स्वास्थ्य सेवा प्रवाह गर्नको लागि अहिले सहज पुर्याएको छ। विभिन्न गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू, लगायत स्थानीय समुदाय सहितको सहयोगबाट 81वटा गएको वर्षमा प्रगति भइसकेको छ भने यो आर्थिक वर्षमा 64वटा बिल्डिङ विभिन्न 14 जिल्लामा निर्माण सम्पन्न भएको छ भने अरू प्रोसेसमा काम भइरहेको छ। यदि विभिन्न कारणले गर्दा जति हामीले सोचेका छौँ त्यो हिसाबमा काम हुन सकेको छैन। यसरी 2 वर्षमा अहिलेको पोइन्टसम्ममा हामीसँग आएका कुराहरू कम्प्लिट दिनु पऱ्यो भन्ने पनि आइसकेको छन्, तर त्यो ह्यान्डओभर नभइसकेको त्यसलाई हामीले रिपोर्टमा राखेका छैनौँ। 145वटा भवनहरू चाहिँ हामीले कम्प्लिट गरिसकेको अवस्था रहेको छ। यद्यपि हाम्रो बनाउनु पर्ने, मैले अघि नै भने 371वटा बनाउनु पर्ने थियो, हाम्रो सम्झौता भइसकेका बनाउनु पर्ने धेरै छन्, त्यो मध्ये चाहिँ 145वटा पूर्ण भइसकेको अवस्था छ।
स्वास्थ्य सेवा चाहिँ कसरी प्रदान भइरहेको छ त ती क्षेत्रहरूमा?
स्वास्थ्य सेवालाई हामीले विभिन्न वैकल्पिक उपायहरू गरेर स्वास्थ्य सेवा सुचारू भइरहेको छ। यद्यपि भवनको कमीले गर्दा जुन हिसाबले हामीले सेवा दिन सक्नुपर्ने थियो त्यो हिसाबमा अलिक कमी कमजोरी भए तापनि सेवामा प्रवाहमा अब कति ठाउँमा त अहिले पनि अस्पतालहरू टेन्टमा पनि रहेका छन्, सेल्टरको हिसाबमा प्रयोग गरिएको छ, तर सेवामा कुनै पनि अप्ठ्यारो परेको अवस्था चाहिँ छैन।
यो जुन वार्षिक यहाँले तथ्याङ्क भन्नुभयो, वर्ष वर्षमा यतिवटाको दरले बनाउने सम्पन्न गर्दै जाने भन्ने योजना हो।
सम्झौता गरिसकेको सङ्ख्या मात्रै मैले भन्न खोजेको। हामीले विभिन्न 60-61वटा संस्था पार्टनरहरूसँग हामीले एग्रिमेन्ट गरेका 371 मध्ये हाम्रो 145वटा चाहिँ एग्रिमेन्ट अनुसार सम्पन्न भइसकेको भएर मैले एउटा हाम्रो सिचुएसनलाई मैले क्लियर गर्न खोजेँ। अब हाम्रो बनाउनु पर्ने धेरै छ। अझै पनि हामी 17 जिल्लामा हामी एसेसमेन्ट गर्न गइरहेका छौँ। हाम्रो डिटेल इन्जिनियरिङ एसेसमेन्टको लागि हाम्रो मन्त्रालयबाट टिम गइरहेका छन्। 10 जिल्लामा करिब सकिने क्रममा रहेको छ। अब अरू 7 जिल्लामा हामी काम गर्दैछौँ होइन। त्यो हिसाबमा कतिवटा बनाउनु पर्ने छ भन्ने अझै हामी डिटेल बाँकी 17 जिल्लाको पनि आउँछ होइन। आएपछि त्यो आधारमा हामी योजना तर्जुमा गर्छौँ।
प्रस्तुत थियो स्वास्थ्य संस्था पुनर्निर्माणका बारेमा नेपाल सरकारको कार्यप्रगति सम्बन्धमा पुनर्निर्माण सम्बन्धी काम हेर्ने प्रमुख जनस्वास्थ्य प्रशासक रमेश प्रसाद अधिकारीसँगको कुराकानी। भूकम्प प्रभावित क्षेत्रका स्वास्थ्य संस्था पुनर्निर्माणका लागि विभिन्न क्षेत्रबाट पहल भइरहेको छ। नेपाल रेडक्रस सोसाइटीले नेपाल सरकारको सहमतिमा विभिन्न जिल्लामा स्वास्थ्य चौकी तथा अस्पताल बनाउनका लागि सहयोग गरिरहेको छ। रेडक्रसले अहिलेसम्म विभिन्न जिल्लाका 4वटा स्वास्थ्य चौकी निर्माण सम्पन्न गरेको छ भने 25 स्वास्थ्य चौकी र एउटा अस्पताल निर्माणाधीन रहेका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा 3वटा स्वास्थ्य चौकी निर्माण गर्ने योजना रहेको छ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
तराई र तराईसँग जोडिएका भित्री मधेसका जिल्लामा लामो शीतलहर चल्न सक्ने भएकाले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्नेतर्फ सचेत हुन पनि विज्ञहरूको सुझाव छ। डिसेम्बरको दोस्रो हप्तादेखि नेपाल लगायत भारत, भुटान, पाकिस्तान, म्यानमार, बंगलादेश लगायतका दक्षिण एसियाली मुलुकहरूमा लामो शीतलहर चल्ने गर्छ। यस वर्ष डिसेम्बर 10 देखि नेपालका पश्चिम तराईमा शीतलहर चल्न सुरु भएको र डिसेम्बर 15 सम्ममा पूर्वी नेपालमा समेत शीतलहर चलेको र यो अझै एक महिनासम्म रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो समयमा हुन सक्ने स्वास्थ्य समस्याबाट कसरी बस्ने त? ओखलढुङ्गाका जिल्ला स्वास्थ्य प्रमुख डाक्टर प्रमोद कुमार यादवसँग साथी पूर्णचन्द्र न्यौपानेले सोध्नु भएको छ।
खासै अब चिसोमा केही भाइरल इन्फेक्सनहरू हुने गर्छ, त्यसको लागि अब कडा एन्टिबायोटिकहरू खानु पर्दैन। जस्तै मान्छेको धारणा हुन्छ कि हरेक कुरा एन्टिबायोटिकले निको हुन्छ, किनभने अर्को एउटा विश्व स्वास्थ्य सङ्गठनले देखाएर चाहिँ एन्टिबायोटिक प्रतिरोधी बढ्दै गइरहेछ, एन्टिबायोटिक प्रतिरोध बढ्दै गइरहेको छ। त्यो अवस्थामा सकेसम्म हामी चिसो अवस्थामा भाइरल इन्फेक्सन हुने गर्छ, त्यसको लागि केही सामान्य जिउलाई न्यानो पारिराख्ने, बढीभन्दा बढी तातो झोल पदार्थहरू खाने, सुप पिउने, त्यस्तो कामहरू गर्यो भने हामीलाई त्यो एन्टिबायोटिक महँगो औषधि एक त, अनि त्यसपछि रोग प्रतिरोधी क्षमता पनि हाम्रो बढ्छ र एन्टिबायोटिक प्रतिरोध पनि कम हुन्छ। किनभने हामीले एन्टिबायोटिक युज गर्दै एकपटकलाई युज गर्दै गयो भने त्योभन्दा फेरि माथिको स्टेपमा जानुपर्छ, फेरि माथिको स्टेपमा जानुपर्छ र त्यसले गर्दाखेरि एन्टिबायोटिकहरू नै प्रतिरोधी भएर अहिले काम गर्न छोडेको अवस्था आएको छ। भने सकेसम्म हामीले ट्रिटमेन्टभन्दा प्रिभेन्सनमै ध्यान दिनुपर्छ र रोग नै लाग्यो भने तुरन्तै स्वास्थ्य संस्थामा गएर उपचार लिन म सल्लाह दिन्छु। र यहाँ खास गरी बच्चा एवं नवजात शिशुहरूलाई न्यानो पारेर राख्नुभयो र वृद्ध वृद्धाहरूलाई पनि न्यानो पारेर राख्नुपर्छ, सरसफाइ।
भएर बस्नुपर्छ। र त्यसपछि अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कि हामीले जुन घरमा कोठामा या दाउरा बालेर या चुरोट वा बिडीको खाने मान्छे छ भने त्यस्तो घरमा बच्चाहरूलाई धेरै यो पटक पटकको अनुसन्धानले देखाइसकेको छ भने सकेसम्म बच्चाहरूलाई चुरोट बिडीको धुवाबाट टाढा राख्ने र आफूले बढी वृद्ध मान्छेहरूले त्यो घरमा धुम्रपान नगर्दाखेरि बच्चाहरूलाई रोगबाट जोगाउन सकिन्छ। निमोनिया र यो श्वास प्रश्वास जनित रोगबाट बचाउन सकिन्छ, बच्चालाई रोगै लाग्दैन।
जस्तो अहिले पनि भूकम्प प्रभावित क्षेत्रमा निकै समस्या छ, जो चाहिँ गोठ कटेरा आदिमा बसिरहनु भएको छ, यतिखेर रेडियो सुन्दै हुनुहुन्छ, उहाँहरू चाहेर पनि न्यानो गरी बस्न सक्नु भएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा सर्वसाधारणले आफ्नो स्वास्थ्य, आफ्नो विशेष गरी बालबालिकाको स्वास्थ्यलाई कसरी ध्यान दिन सक्छ?
त्यस्तो अवस्थामा अब खास गरी बालबालिकाहरूलाई घाम उदाएको बेलामा लुगाहरू सफा गरिदिने, फेरिदिने अनि डेली तातो पानीले 3 दिन या 4 दिनमा नुहाइदिँदा हुन्छ। अनि त्यसपछि न्यानो राति न्यानो पारिराख्ने अनि त्यहाँ सकेसम्म त्यो कोठामा दाउरा नबाल्ने, चुरोट बिडीहरू नखाने।
जाडोको समयमा चाहिँ आगो बाल्ने अनि आगो तापेर बस्ने, जसका कारण चाहिँ न्यानो भइन्छ भन्ने एक खालको विश्वास छ नि, यो कतिको राम्रो हो?
हजुर हजुर। जाडो अब एकदमै जाडो भएको ठाउँमा त आगो बाल्नुपर्छ, तर सकेसम्म त्यहाँबाट धुवाँ नउठोस् या विद्युतीय उपकरणका सामानहरू रहेछ भने त्यहाँबाट हिट उत्पन्न गरेका सामानहरू युज गर्यो भने राम्रो हुने रहेछ। तर अब हुँदै नभएछ भने हामीले सकेसम्म धुवाँ नगरिकन तातो पाल्दा रुम कोठाको छेउमा अर्को कुनामा राख्दा हुन्छ, रुमलाई न्यानो गरी राख्दा हुन्छ। किनभने हामीले धेरै ठाउँ कति ठाउँमा पाएको छ, इभन देशकै राजधानीमै निसासिएर धुवाँले मरेका घटनाहरू पनि जाडोको बेलामा सुनिरहेका छौँ। त्यसमा र घरको माथि चाहिँ छाना भेन्टिलेसन हुने, हावाको बहाव हुने गरिकन खुल्ला ठाउँ पनि राख्नुपर्छ, छोड्नुपर्छ। हामीले एकदमै घरलाई तोपेर चारैतिरबाट राख्नु हुँदैन, त्यस्तो हावाको आवागमन सजिलो गरी होस्, क्रस भेन्टिलेसन भयो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि मान्छेको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्दैन र मान्छेको ज्यान पनि जानबाट जोगिन्छ।
प्रस्तुत थियो चिसोबाट बच्ने उपायका बारेमा ओखलढुङ्गाका जिल्ला स्वास्थ्य प्रमुख डाक्टर प्रमोद कुमार यादवको सल्लाह।
अब प्रस्तुत छ रेडक्रस समाचार। नेपाल रेडक्रस सोसाइटीले उदयपुरको कटारी अस्पताललाई अत्याधुनिक सामग्रीहरू मंगलबार हस्तान्तरण गरेको छ। जापान रेडक्रसको सहयोगमा प्राप्त करोडौं मूल्य बराबरका अत्याधुनिक सामग्रीहरू एक कार्यक्रमका बीच स्वास्थ्य मन्त्री गगन कुमार थापा मार्फत अस्पताललाई हस्तान्तरण गरिएको हो। सामग्रीहरूलाई हस्तान्तरण गर्दै कार्यक्रममा मन्त्री थापाले नेपालका अस्पताल सुधार गर्न स्वास्थ्य मन्त्रालयले प्रत्येक अस्पतालमा आधुनिक उपकरण व्यवस्था गर्ने र हस्तान्तरण गर्ने नीति बनाइसकेकोमा रेडक्रसले शुभारम्भ गरिदिएकोमा रेडक्रसलाई धन्यवाद व्यक्त गर्नुभयो। सो अवसरमा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले बोल्दै नेपाल रेडक्रस सोसाइटीले विपदमा मात्र नभई उत्थानशील समाज निर्माणका क्षेत्रमा भूमिका खेलिरहेको बताउनुभयो। उहाँले रेडक्रसको अन्तर्राष्ट्रिय सञ्जालसँग मिलेर नेपाल रेडक्रसले सरकारको सहयोगी निकायका रूपमा काम गरिरहेको पनि बताउनुभयो। मंगलबार नै गाईघाटमा रक्त सञ्चार सेवाको शुभारम्भ गरिएको छ। रक्त सञ्चार सेवाको शुभारम्भ गर्दै स्वास्थ्य मन्त्री गगन थापाले रक्त सञ्चार सेवा निरन्तरताको लागि शुभकामना दिनुभयो। सँगै उहाँले रक्त सञ्चारका लागि लिँदै आएको शुल्कमा सरकारले सकेसम्म सहयोग गर्ने सो अवसरमा बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले नेपाल रेडक्रसले सञ्चालन गरिरहेको रक्त सञ्चार सेवामा अझ सरकारको सहयोग प्राप्त गर्न सकेमा रक्त सञ्चार सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकिने सो अवसरमा बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी रामेछापले समुदायमा क्रियाशील स्वयंसेवक तथा कर्मचारीहरूका लागि सामुदायिक स्वास्थ्य सम्बन्धी तालिम प्रदान गरेको छ। भूकम्प प्रतिकारी कार्यक्रम अन्तर्गत प्रदान गरिएको 6 दिने तालिममा रेडक्रस र यसको अभियान, समुदाय परिचालन, समुदाय कार्य मूल्याङ्कन, स्वास्थ्य प्रवर्धन तथा रोगबाट सुरक्षा लगायतका विषयवस्तुमा सहजीकरण गरिएको थियो। तालिम पश्चात सहभागीहरूले समुदाय स्तरमा स्वास्थ्य सम्बन्धी क्रियाकलाप सञ्चालनको लागि कार्ययोजना समेत तयार गरेका छन्। समापन कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटी रामेछाप जिल्ला शाखाका उपसभापति नेत्रबहादुर केसीले तालिम पश्चात समुदायमा सिकेका कुरा व्यवहारमा लागू गर्न सुझाव दिनुभयो। कार्यक्रममा जिल्ला परियोजना संयोजक जयराम बस्नेतले तालिम पश्चात भूकम्प प्रतिकारी कार्यक्रमका आवास, स्वास्थ्य, जीविकोपार्जन तथा खानेपानी सरसफाईको क्षेत्रमा स्वयंसेवकहरू मार्फत समुदाय स्तरमा थप प्रभावकारी रूपमा काम गर्न सहयोग मिल्ने अपेक्षा गरिएको बताउनुभयो। तालिममा कर्मचारी, स्वयंसेवक तथा स्थानीय युवा रेडक्रस सर्कलका स्वयंसेवकहरू गरी 24 जनाको सहभागिता रहेको थियो।
नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले नेपाल सरकारको आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता अभिवृद्धिका लागि रेडक्रस मार्फत सञ्चालन भइरहेको कार्यक्रम प्रभावकारी भएको बताउनु भएको छ। पुस 5 र 6 गते काठमाडौँमा भएको समीक्षा बैठकको समापन गर्दै महामन्त्री धाखुवाले सरकारको क्षमता अभिवृद्धिमा डिपेको 8 कार्यक्रमले सफलता प्राप्त गरेको बताउँदै 3 जिल्लामा सञ्चालन भइरहेको यस्तो प्रयासलाई सबै जिल्लामा लैजानु पर्नेमा जोड दिनुभयो। सरकारको योजना र नीति नियमलाई सहयोग पुर्याउनु नै रेडक्रसको प्रमुख उद्देश्य रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले जिल्लामा सरकारसँगको सहकार्यमा भएको कार्यक्रमले प्रभावकारी भूमिका निभाएको बताउनुभयो। विपद व्यवस्थापन विभागका निर्देशक धर्मराज पाण्डेले छिटो समयमा नै कार्यक्रमले निर्धारित लक्ष्य प्राप्त गरेकोमा खुसी व्यक्त गर्नुभयो। नेपाल सरकार र नेपाल रेडक्रसको साझेदारीमा नेपालमा आपतकालीन पूर्व तयारी र प्रतिकार्यका लागि क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत डिपेको 8 कार्यक्रम सन् 2015 को अगस्तबाट बाँके, बर्दिया र दाङ जिल्लामा सञ्चालन भएको थियो। कार्यक्रमले आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता अभिवृद्धि, समुदायमा विपद प्रतिकार्य र योजना निर्माण, आपतकालीन आवास, राष्ट्रिय लेखाजोखा टोली निर्माण लगायतका गतिविधि सञ्चालन गरेको थियो। युरोपियन युनियनको सहयोग तथा डेनिस रेडक्रसको अगुवाईमा सञ्चालन भएको कार्यक्रमको अन्तिम समीक्षा बैठकमा सञ्चालन भएका गतिविधि, सिकाई, चुनौती लगायतका विषयवस्तुका सम्बन्धमा छलफल गरिएको थियो। बैठकमा बाँके, बर्दिया र दाङ जिल्लाका सभापति, मन्त्री, डिपेको 8 कार्यक्रमका कर्मचारी, डेनिस रेडक्रसका डेलिगेट, कार्यक्रम व्यवस्थापक, रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, नेपाल रेडक्रसले कतिौँ पञ्चवर्षीय विकास योजना लागू गर्दैछ भनेर। यसको सही जवाफ हो सातौं। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ ओखलढुङ्गाकी ओसिका लिम्बू। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, भूकम्प प्रभावितको लागि वितरण गरेको पहिलो किस्ता रकमले कतिसम्म घर निर्माण गर्नुपर्ने प्राधिकरणले तोकेको छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
भूकम्प प्रभावितको लागि वितरण गरिएको पहिलो किस्ता रकमले कतिसम्म घर निर्माण गर्नुपर्ने प्राधिकरणले तोकेको छ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो जवाफ लेखी 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल नमस्कार।
नमस्कार।